तनहुँको दुलेगौडादेखि लीलाचोकसम्मको सडक खण्डको स्तरोन्नतिको लागि शिलान्यास गरिएको छ। वडा नम्बर 4 दुलेगौडा स्थित बीपी चोकबाट सुरु भई वडा नम्बर 12 को लीलाचोकसम्म पुग्ने सडकको शुक्लागण्डकी नगरपालिकाका नगर प्रमुख कृष्णराज पण्डितले शिलान्यास गरेका हुन्। सो सडक विश्व बैंकको सहयोग र नेपाल सरकारको अनुदानमा सञ्चालित सहरी शासन र पूर्वाधार परियोजना NUGIP अन्तर्गत नगरपालिकाको हालसम्मकै ठूलो योजना हो। सो सडक दुलेगौडा लामागाउँ मोटरमार्ग अन्तर्गत पर्दछ। स्याङ्जाको पुतली बजार जोड्ने सडकको हाल लीलाचोकसम्म 7.2 किलोमिटर सडक कालोपत्र हुने design and supervision consultant Vinod कुशवाहाले जानकारी दिए।
यो परियोजनामा हामीले 7 मिटरको बाटो बनाउँदैछौँ। यो हेल्थ पोस्टदेखि लीला चोकसम्मै 7 मिटरको बाटो बन्छ। यसमा दुई थरीको पेभमेन्ट छ, एउटा आस्फाल्ट पेभमेन्ट छ जुन हाइवेमा बन्छ र अर्को केही भागमा यहाँ उकालोहरूमा दुई ठाउँमा गरेर हाम्रो कङ्क्रिटको पेभमेन्ट छ दुई ठाउँमा 540 मिटरको लेन्थमा, अरू बाकी चाहिँ सबै आस्फाल्टको पेभमेन्ट छ। यसमा आवश्यकता अनुसारको नाली बन्छ, जसमा यो बस्ती भएको ठाउँमा चाहिँ कङ्क्रिटको नाली र अरू ठाउँमा चाहिँ प्लम कङ्क्रिटको नाली बन्छ। बस्तीको भागमा चाहिँ कभर स्ल्याब पनि हाल्छौँ छोपसँगै, अरू भागमा चाहिँ खुल्ला नै हुन्छ। यसमा जम्मा गरेर हाम्रो दुईटा स्ल्याब कलभर्ट बन्छ, 16वटा पाइप कलभर्ट बन्छ।
बानिया निर्माण सेवा हेटौडाले 15 महिनामा सडक निर्माण सम्पन्न गर्न 27,34,79,834 रुपियाँमा सम्झौता गरेको छ। दुलेगौडा स्थित बीपी चोक, हेल्थपोस्ट चोक, पुल चोक, घारी, तालबेसी, मालेबगर हुँदै लीलाचोकसम्म कालोपत्र हुनेछ। शिलान्यास कार्यक्रममा बोल्दै नगर प्रमुख कृष्णराज पण्डितले समयमै सडक सम्पन्न गर्न नगरले सबै सहयोग र समन्वय गर्न तयार रहेको बताए।
र भोलिका दिनमा सडक बन्दै गर्दा कसैलाई आँसु आउने, कसैलाई दुःख पर्ने, कसैलाई उठीबास हुने कुराहरू आउन सक्छन्। ती कुरालाई पहिल्यै मध्यनजर गरेर यहाँहरूले निर्माण कार्य थाल्दैमा सँगसँगै दोहोरै सडक बन्दै गर्दा घर बचाउने खालका नीति पनि लिएर अगाडि बढ्नु होला। म यो पनि नगर प्रमुख हैसियतले यहाँलाई आग्रह र निर्देशन पनि भन्न चाहन्छु।
नगरका संस्थापक नगर प्रमुख किसान गुरुङले आफ्नो नेतृत्वकालमा भएको सम्झौता 3 वर्षपछि कार्यान्वयन भएकोमा खुसी व्यक्त गर्दै नगरका अन्य गौरवका योजनालाई प्राथमिकता दिनुपर्नेमा जोड दिए।
हामीले बाँकी छोडेका कामहरू सम्पन्न गरेर अरू नयाँ आर्थिकसँग जोडिएका कार्यक्रमहरू, सामाजिकसँग जोडिएका कार्यक्रमहरू अगाडि बढाउनु हुनेछ, यही विश्वास गर्दै
कामले नै हामीले चाहिँ जवाब दिनुपर्ने ठाउँमा अहिले हामी पुगेका छौँ। त्यसकारणले हामीले अघिल्ला दुईवटा वर्षहरूलाई, यो चालु वर्ष र अघिल्लो वर्षलाई हामीले पूर्वाधारको वर्षको रूपमा हामीले मनायौँ र केही महत्त्वपूर्ण पूर्वाधारका कामहरू अगाडि बढेको छ र शुक्लागण्डकी नगरपालिकाकै एउटा गौरवको आयोजनाको रूपमा रहेको यो आयोजना पनि अगाडि बढ्ने चरणमा आज शिलान्यास हुन पुगेको छ। त्यस्तै गरी दुलेगौडा हर्कपुर मोटर मार्गको जो लामो समयदेखि एउटा हेडाकको रूपमा हामीसँग रहेको थियो, रोकिएको थियो, त्यसलाई पनि हामीले निरन्तर प्रयास गरेर एउटा कामलाई सुचारू अगाडि बढाउने प्रयत्न गरिरहेको छ। हाम्रो हाइवेको काममा हामीले सहजीकरण गर्नुपर्नेछ, त्यसको काम पनि हामी छलफलमा गरिरहेका छौँ र अब हामीले आगामी 2 वर्षलाई चाहिँ कम्तीमा हामीले शैक्षिक गुणस्तरको वर्ष र उत्पादनको वर्षको रूपमा हामीले मानवीय क्षमताको विकास गर्ने र उत्पादित वस्तुको चाहिँ बजारीकरण गर्ने सम्मको जिम्मा हामीले लिनुपर्छ भन्ने हिसाबले हामीले अगाडि बढेका छौँ। र जो साथीहरू हुनुहुन्छ उहाँले डिजाइन एस्टिमेट र जो चाहिँ अब्जर्भेसनसम्मको जिम्मा लिनुभएको छ, यहाँहरूको अथक प्रयासले आज हामी यो सफलतासम्म आइपुगेका छौँ र यहाँहरूको भूमिका अझै सकिएको छैन। यहाँहरूको यो आयोजनाको लागि हाम्रो तर्फबाट गर्नुपर्ने कुरामा नगरपालिका सधैँ तयार छ र यहाँहरूले पनि त्यही अनुसार चाहिँ यो आयोजनालाई लिनुहुनेछ र यो आयोजना समयमै सम्पन्न गर्न तपाईँ हामी सबैको खबरदारी रहनेछ भन्ने पनि शुभकामना व्यक्त गर्न।
यो विशेष यो लामागाउँ क्षेत्र चाहिँ अब पहिला पहिला हामीले यो राष्ट्रिय तहमा चाहिँ यो कर्णालीसँग दाँजिन्थ्यो, कर्णाली साह्रै विकट क्षेत्र भनिन्थ्यो। अब अहिले त्योसँग पनि दाँच्न नमिल्ने खालको भूगोल छ हाम्रो शुक्लागण्डकीमा। त्यहाँ चाहिँ केही समय अगाडि दुर्घटनाले विभिन्न चाहिँ जनधनको क्षति भएको अवस्था पनि छ। तसर्थ त्यहाँ चाहिँ हामीले आपतकालीन अवस्थामा अस्पतालसम्म पहुँच पनि चाहिँ पाउन नसकिरहेको भूगोल भएको जुन ठाउँमा छ, यो त्यसरी नै लक्षित गरेर आदरणीय किसान गुरुङ दाइले आफ्नो कार्यकालमा एउटा चाहिँ योजना चाहिँ सुकुलगण्डकी भित्र्याउनु भएको थियो। त्यस पछाडि फेरि हामीले त्यो योजना छनौट गरेर आदरणीय मेयर साहबले चाहिँ यो सुकुलगण्डकीभित्र पनि यो लामो गाउँमा हुनुपर्छ भनेर उहाँको जुन उक्त भूगोलप्रति उहाँको जुन सदाशयता देखियो र हामीले त्यही निर्णय गऱ्यौँ।